बाटोहरू यस्तो छ, तपाईँहरू भिडियो गर्ने हिम्मत छैन। यस्तो चिसोमा हामी खर्साली बाटो कस्तो, बाटो पुरै राम्रो छ भनेर पुरै चिसो बाटो बनाउनै सकेको छैन। अघि नै बनाउने भन्दै थिएँ मैले, हात यस्तो जाडो भयो, पानी परेर यस्तो पुरै शीत परेर अनुहारै पुरै भिजेको अरे यहाँ। त्यस्तै हो भने पछाडि बस्ने मान्छेलाई त यस्तो जाडो हुन्छ। हेरौँ अब त्यहाँबाट अगाडि पछाडिबाट बसेर खतरा खतरा के अरे सनराइजको भ्यूहरू कतिको देख्दो रहेछ, अनि यो सुर्खेत चाहिँ त्यहाँ माथिबाट कस्तो देख्दो रहेछ भ्यूहरू चाहिँ हामी ट्र्याक्कै भिडियो बनाउनु पर्छ। यसो हेरेर साथ सपोर्ट दिनु होला। देखो न देखो गाइस, हामी चाहिँ अब मानुङकोट लगभग पुग्न आँटिसक्यो। मानुङकोटबाट खतरा भ्यूहरू देखाइदिन्छौँ हामी तपाईँहरूलाई।
खाओ माँ कसम।
म र मेरो एउटा भाइ देखो न देखो अगाडि कस्तो अप्ठ्यारो बाटो।
Control, control.
हामी चारजना चाहिँ घुम्न अगाडि दुईजना लेडिज लेडिज, अनि हामी चाहिँ पछाडि केटा
तू समझा?
आमाहरू रहेछ, आमाहरू पो रहेछ। तरुनी भनेको त तरुनी त तरुनी हो, ऊ बेलाको तरुनी चाहिँ रहेछ। तरुनी भनेको त तरुनी त तरुनी हो, ऊ बेलाको तरुनी चाहिँ रहेछ। अझै यहाँबाट 3 किलोमिटर छ यहाँबाट माथि कठुवा पुग्नलाई। कठुवापछि हामी केही छिनपछि अब ट्याक्क मानुङकोटको भ्यू देखाउँछ, सुर्खेतको मानुङकोट।
खाओ माँ कसम।
यहाँ चिसोले रुगा लाग्ने बेला भइसक्यो, न्यास न्यास भइसक्यो। म चाहिँ फेरि घाम लाग्यो भनेर टुप्पो गरेको। यस बाटो राम्रै छ, चिसोले यही हो है मानुङकोटको भ्यू। खतरा छ मानुङकोट। चाहिँ घाम यसो सनराइजको हेर्नु पर्ने हो यहाँ चाहिँ। घामै माथि पुगिसक्यो
गिरिश र सुन्ने का गाना।
बिहान उठ्न ढिलो पऱ्यो, घाम आइपुगेको होइन, बादल मात्रै हेर्नु। एउटा फोटो हान्नु पर्ने। ल हामी चाहिँ सुर्खेत माथि आइसक्यो, बाहिर त भयो। हामी चाहिँ अझै यहाँबाट माथि नै अझै जानुपर्ने छ कि, तल चाहिँ सुर्खेत हो। यहाँबाट सुर्खेत हो, घाम चाहिँ लागिसक्यो यहाँ। हेलो, एकछिन यस्तो दामी सिन छ कि यहीँ बास। हामी चाहिँ अब कठुवा आइसक्यो गाइस, ट्याक्क मान्छे मात्रै नराम्रो भएर हो, सिन त फेरि बाबा खतरा हो नि। मान्छे चाहिँ नराम्रो भएर फाइदा हेर्छ कि भने बेस्ट चाहिँ के अरे दही र चिउरा पाइन्छ यहाँ चाहिँ। हामी नै एकचोटि आएर बस ठिकै छ। फेमस चाहिँ यहाँ चाहिँ त्यही दही चिउराको छ त्यो बेलामा चाहिँ। अब हामी छेडातर्फ जाउँ। छेडाबाट हामी उता प्याराग्लाइडिङ गर्ने ठाउँतिर जानुपर्ने हो, तर हामी त्यहाँ जाँदैछौँ अब सँगैमा। चल। गाउँ सुर्खेत। यस्तो छ ठाउँ चाहिँ सल्लाहघारी। हामी जानुपर्ने छ त्यो डाँडामा हो होइन। हामी चाहिँ अझै तलतिर यो बजार भ्यालीतिर चाहिँ यस्तो हुस्सु लाग्दैछ क्या, चिसो कुहिरो। छेडाको पार्कमा गएको छेडाको पार्क। त्यहीँतिर होइन, त्योचोटि चाहिँ अलिकति जानुपर्ने छ। छेडामा फाइनली हामी छेडा आइपुग्यो। छेडा अच्छा, हामी चाहिँ छेडा आइपुगेको। देखो डाँडा फेरि बुढीले गाली गर्छ फेरि मलाई यस्तो। यहाँ कलेज पुग्छ यसमा। पिकनिक स्पोट हो नि त यो त अनि। के हो र? के हो यो त? के डिक्की चाहिँ ठोक्यो हो। यो चाहिँ छेडा आइपुग्यो। छेडाबाट ठ्याक्कै फेरि नेपालको प्याराग्लाइडिङ गर्ने। यो चाहिँ पिकनिक स्पोट जाने हो क्या। अहिले नि आज बिदा भनेपछि लगभग होला आज यहीँ पिकनिकहरू। तर यता चिजहरू चाहिँ लास्टै महँगो छ नि फेरि। देखो न, देखो।
कुखुराहरू के लोकल कुखुरा डेन्जर बाङ्गो छ। भन्न चाहिँ ब्रोइलर कुखुरा भन्छ, कता कताबाट ल्याउने रहेछ नि यहाँ नेपालमा टाढा टाढाबाट ल्याउने रहेछ। भोकले कहाँ गयो भोकले यार। गएर मस्त हान्नु पर्छ। त्यो बाटो धेरै भएर यस्तो गरेको खै आज त के गर्नु। आज फेरि लोसार हो नि त, स्पेसल पुष्पन्द्र। मसँग त छैन नि त, मैले किनेँ होइन।
मैले
देखाउन तिमीलाई देखाउन मार्छ फेरि बेलुका भिडियो हेरेपछि, ए राम्री केटी देखाइन आउने, देखाउन देखाउन भन्ने। फेरि बेलुका फेरि गाली गर्छ यार। तिनीहरू दुइटै बोकै बोकै गाह्रो छ त। फोटो खिच्नुपर्छ। पन्चास तिमी खुसी भएको त्यो डाँडा झन् भयङ्कर गढी। बेलामा राजाले त्यहाँबाट लडाइँ लडेको अरे। ए गढी भनेको चाहिँ माथिको। यहाँ चाहिँ पृथ्वीनारायण शाहले लडेको अरे क्या, हाम्रो पृथ्वी शाहको मूर्ति पनि छ यहाँ। बैल काँडा गढी लोकेसनै आधा ढोका लाउँछ अरे उता अगाडि।
देखो न। ल फाइनली हामी चाहिँ बैल काँडागढीमा आइसक्यौँ। एउटै होला त्यहाँबाट नि यहाँबाट माथिबाट चाहिँ फेरि प्याराग्लाइडिङ गर्छ नि त। देखो न देखो न, खतरा भ्यू छ क्या यहाँबाट। हामी चाहिँ अहिले यो के अरे पृथ्वीभन्दा माथि छौँ क्या होइन। ल यहाँबाट चाहिँ अब हामी जाँदैछौँ होइन, घरमा जाने नि त अब। ल सिन चाहिँ यो होइन, खतरा छ सिन, बबालै छ। बिहानै आउनुपर्ने हो खास चाहिँ होइन, बिहान अलिकति उठ्नै ढिलो गऱ्यो, अल्छी गऱ्यो कि त्यो भएर आउनै पाएन। ल लागौँ यार। चाहिँ बिहानै आउनुपर्ने यो सनराइजको बेलामा ट्याक्क त्यो घाम त्यहाँनिर हुन्छ होइन। घाम माथि आइसक्यो अहिले लगभग कति बज्यो, 12 बज्यो, 11 बज्यो। यस्तो दामी छ है सिन। पछाडि सिन यस्तो खतरा छ, बब्बाल। जाउँ ल बाटो जाउँ। ल हामी चाहिँ यसमा आएको। बाटो यता अफरोड रहेछ कि, अनि अलिकति गाह्रो भयो अफरोड भएर। बाइकहरू चाहिँ ठिक हो नि, स्कुटीलाई चाहिँ अलि अफरोडमा ढिलै हुँदैछ। हामी चाहिँ फेरि अब अलिकति माथि जानु लाग्यो यहाँबाट। फोटोसोटो खिच्यो। यो चाहिँ दैलेख जाने बाटोमा चाहिँ ऊ पुरा घर देखेको त्यो गुराँसको देख्यो। अब नेक्स्ट टाइम हाम्रो टार्गेट चाहिँ अब त्यहाँको गुराँसै हुन्छ है, गुराँसै जुम गर्न नमिल्ने रहेछ होइन। यही त यस्तो भिड हुन्छ क्या, पिकनिक स्पोट हो होइन।
के जानु अब पिकनिक खाने ठाउँतिर कि जाने हो?
नजाउँ फर्क्यौँ, के खाना दिन्न होला यिनीहरूले यार। यहीँसम्म हो बाटो पिकनिक स्पोट हो। यस्तो धुलो उडाएको
यहाँबाट खिच्ने होला है, यहाँबाट खिच्ने।
एउटै देखो न देखो न देखो न देखो देखो। ल हामी चाहिँ जाँदैछौँ बैल काँडागढी पिकनिक स्पोट अरे। ए हो हामी फोटोसोटो खिचेको ठाउँ बाटो, यो बाटोको हालत देखो न देखो देखो न देखो न। एउटा बाइक मात्रै हुनुपर्छ, लड्की त बाबा ना। देखो धुलाउनु टाइपको गाडी खाएको। बाइकले पनि कस्तो धुलाउनु टाइपको। अन्त अझै बिहान झन् सनराइजको बेलामा हो क्या बाबा देख्ने होला। कति ठुलो भयो नि।
ऊ त माथि। अब दाजु यो सेपमा हालिदिनु त मेरो यहाँ
खोइ यसमा कहाँ
यहाँभित्र।
तलतिर त घामै लागेन, यस्तो घामले पोलेर
आज भोलि कहाँ गएछ कसले उठाउँछ
हो।
निकाल्दैन भनेर फोन गरेको आफै गर्छ त।
देखो न, देखो गाइस, देखो न,
देखो न देखो,
नदेखिरहेको।
ठ्याक्कै अपोजिट साइड भयो दामी आउँथ्यो फोटो त
अँ अँ
यो साइडतिर हुरी त खाल्टोतिर पर्न
अँ घाम चाहिँ ट्याक्क होइन, त्यसतिर गर्नुपर्ने। देखो बाटो,
भइसक्यो।
देखो न गाइस, देखो न, देखो न गाइस, देखो न।
देखो न देखो न।
न गाइस, देखो न, देखो न गाइस, देखो न, देखो न गाइस, देखो न, देखो न गाइस, देखो न गाइस, देखो चिसोको यस्तो वेदर डेन्जर उसिरहेको छ। देखो न गाइस, देखो
होला।
जाडो डेन्जर। यता चाहिँ फेरि माथि घाम लागेर फेरि खतरा खालको घाम यहाँ त न भगवान् जाडो
Here I come. Oh, here I come. Oh.
बिहानै यस्तो छ, भोक लागिसक्यो, 12 बजिसक्यो यहाँ।
देखो न, देखो न।
छुट्टिने आइसक्यो बाटो। ओ देखो न, देखो न, देखो न, खाना वा खत्रै छ नि फेरि हाम्रो त यहाँ बबाल हो क्या आज फेरि हल्का छुट्टी मनाउन आएको बबाल छ भ्यूहरू खतरा छ। यो त भइगयो। चाहिँ हामी रेस्टुरेन्ट, के रेस्टुरेन्ट यो सुमेरु, सुमेरु बबाल छ। यो हामीले चाहिँ बुक गरेको छौँ होइन, दुईजनाले खतरा छ बबाल। ल हाम्रो केटाहरू चाहिँ यहाँ चलपल सब हस्तिमलो भइहाल्यो। ओहो के यार ढाल्छ है क्या?
कहाँ गयो भने केटाहरू पनि नाच्ने केटाहरू छैन यार।
अघि यतै थियो कि आइरहेको थियो तिनीहरू,
ओए तिनीहरू खोइ भने के
यतापट्टि साइडमा गयो, यतापट्टि
जम
अलि जा ल उता होइन देखो न देखो
यताबाट रहेछ, यता पछाडि जानु।
यहीँ छ तिनीहरू।
मैले भ्या भ्याएर केटाहरू यार ल।
उयोहरू कहाँ
के छ
कस्तो राम्रो।
ओ खोबिन्द्र मल्ल यार कहाँ छ
ओ हैट हैट के छ?
ल भ्या भ्या यार केटाहरू।
के छ? ओहो के छ?
घोडा त चिसोले आज क्या
खासै चलपलै छैन रहेछ यार।
फिल पऱ्यो त।
तिमीले भेट्यो भने के गर्छ र? म त हाल्छु, मेरो प्राइभेट हो नि त, म त पर्सनल हो नि त। को न देखो चलपल डेन्जर छ यो सुर्खेतको। भ्या भ्या एउटा खोइ खासै चलपल देखेन है मैले यार सुर्खेत भ्यालीमा चाहिँ यार। अब हाम्रो काठमाडौँ धादिङ हो भने यस्तो बवाल बवाल देख्थ्यो कि अहिले आमा हिँड्नै नसक्ने होइन भिड भएर। यस्तो खाली छ यार ल लोसारको दिनमा नि ल खासै गुरुङहरू देखेन है मैले, देखेन यार। चलपल हुनु पऱ्यो के गर्नु, के पाउने रे? त्यहीँ छ क्या ड्युटीबाट जानु पऱ्यो, फेरि खाना पऱ्यो झ्याउै।
ल है, हामी चाहिँ अहिले फर्किँदैछौँ सुर्खेतबाट लोसार मनाएर।
के अरे होइन क्या थर्ड के अरे क्या यस्तो डानिस केली क्या
सामान आएको के हो यार? दाइ कस्तो कस्तो फिल भइरहेको छ नि दाइ चलाउँदा? मजा भयो।
पहिलोचोटि हो, अब मजा भइरह
जे होस् बाटो चाहिँ राम्रै छ।
बाटोमा।
कुद्ने कहिले रहेछ जुन देखियो यार अलिअलि यार, तर क्यामेरामा भिडियोमा देखाएन। भएन यार, लाज लाग्यो यार।
लाग्यो कता हो अब। अन्त भाइरल छ होइन यो ठाउँ नि, के ठाउँ हो यहाँ भाइरल छ कि यो ठाउँ?
यो मगर
डाँडा के डाँडा, दुईटा दुईटा डाँडाको बिचमा रोड छ नि त। ओ कुदायो कुदायो, पछाडि बस्नु अलिक डर डर लाग्ने रहेछ कि अलि।
कता रोक्ने पिछा गर्नलाई
ए हो भाइरल ठाउँ है, भाइरल ठाउँ के भन्छ यो ठाउँलाई थाहा छैन, तर भाइरल रहेछ टिकटकतिर। अहिले नै अलिअलि मान्छे रहेछ।
हुन्छ।
अहिले त जुन ठाउँ पनि भाइरल हुन थालेको त है, जस्तो ठाउँ नि यसो अलिअलि अलिअलि राम्रो भयो भने भाइरल भइहाल्छ। नेपालीले काहीँ नछोड्ने भयो भाइरल बनाउने ठाउँ। कस्तो कुदाएको अहिले यार।
त्यो लड्न भन्ने छैन, त्यो भिड हुँदा हात खाली गर्दै
ए राइडर चाहिँ हाम्रो दाइ अहिले चाहिँ चिसो लागेर फेरि
बिहान त्यो हुस्सु लागेर होला कि अलिकति त्यो
अझै।
क्रिस का सुन्ने का गाना।
बैगन।